हेलो, के छ खबर तपाईँहरूको? सन्चै हुनुहुन्छ? म सबिन राई र तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो अर्को एउटा भिडियोमा। यति बेला चाहिँ सेन्दाईमा 5:30 बजिसकेको छ। 5:45मा बस चढ्नुपर्ने हुन्छ कामको र बस चाहिँ 7:30भित्र हाम्रो कम्पनी पुगिसक्छ। बस चाहिँ उ त्यो पछाडिको हो। पछाडि दृश्यमा गङ्गा। आज गङ्गा र मेरो सिफ्ट छ कामको। याम्पु सरको चाहिँ भोलि परेको छ र त्यही हो, आज मङ्गलबार, अनि आज मङ्गलबार होइन र भिडियो चाहिँ भोलि बुधबार आउँछ, किनभने अब गएर काम गर्नुपर्छ, काम गरेको खिच्न पाइँदैन। रेडी हो कामको लागि? र हाम्रो कामको बस चाहिँ यो हो, ठ्याक्क तलतिर। खासमा यो भिडियो बनाउनुको उद्देश्य चाहिँ आफ्नै लागि मेमोरी पनि हो होइन, भविष्यमा कति दुःख गरिएछ भनेर हेर्नलाई। र मलाई लाग्छ यो भिडियो जानकारीमूलक पनि हुन्छ होला, कतिपयलाई मनोरञ्जन पनि हुन्छ होला है। त्यसकारण यो भिडियोहरू चाहिँ बनाउँदै गर्छु। र हामी हाम्रो कम्पनीको बस छेउमा पनि आइसक्यौँ, अब बसभित्र छिर्छौँ। र यति बेला कामको लागि बसमा चढिसक्यौँ।
हम त बैतडा।
अब काम सुरु हुन 45 मिनट बाँकी छ है। यो चाहिँ आजको मेरो कामको खाजा। र एकजना भाइ, तिम्रो कहाँ रे?
हजुर, मेरो सोलुखुम्बु।
यता हेर न, सोलुखुम्बु होइन? यहाँ चाहिँ गङ्गा, गङ्गा। ल साथीहरू, काम गर्ने ठाउँमा चाहिँ सोलुखुम्बुको सोबिराज भाइको पिज्जा खाँदैछु म। सोबिराज भाइले पिज्जा खुवायो मलाई, धन्यवाद भाइलाई।
थियो।
कुन मिठो हुन्छ हौ यो?
हजुर?
नेक्स्ट टाइम खाँदा यही मिठो हुन्छ।
यो चाहिँ चाउमिन हो, यो हल्का मिठो हुन्छ। जो हजुरले अब यस्तो गुलियो सुलियो मन पर्दैन भने।
दाइ के छ, कति बेला पुग्यो फेरि? म त यार के हो भने पत्तै हुँदैन यो दाइको त।
के चाहिँ?
खाना तताउने ठाउँमा कस्तो देखिरहेछ त? ल, तिम्रो नाम के पऱ्यो?
राई चोबिराज।
राई चोबिराज राई।
चोबिराज राई।
ल, एड गर्छु ल भाइलाई। ब्रेक टाइममा खाजा खाँदै काम गर्ने मान्छेहरू। ल, मेरो ड्युटी सकियो। यति बेला बिहानको 5:30 भएको छ। 5:30 बजे चाहिँ घाम लागिसकेछ। घाम लागिसक्यो, अब रुम जाने हो, मुख धुने हो अनि स्कुलतिर लाग्ने हो। हा हा। ल, यही बसमा घरतिर जाने हो।
$100 मात्रै फरक।
गङ्गा, के छ त हालखबर?
निन्द्रै लाग्दैन, केही समस्या।
नुहाउँछु म त गएर। It's break time. Brake भएपछि सबैजना बाहिर निस्किँदै। फेरि पनि नमस्ते सबैजनालाई, म सबिन राई। यति बेला बुधबार साँझ 7 बजेको छ। भिडियोमा पनि देखिहाल्नुभयो, तपाईँको 8-9 घन्टा काम गरिसकेपछि सेन्दाई फर्क्यौँ। सेन्दाई फर्किन झन्डै 2.5 घन्टा लगायो गाडीले। त्यसको अर्थ हामी बिहान 8 बजे
8:30 बजे मात्रै सेन्दाई आइपुग्यौँ। त्यसपछि हतार हतार साइकलमा होस्टेल आइपुग्यो। होस्टेलमा ब्रस गरियो, मुख धुइयो। त्यसपछि म चाहिँ स्कुल लागेँ। लगातार स्कुलमा चाहिँ 9देखि 12:30सम्म पढाइ भयो। सेकेन्ड डेको कामले चाहिँ बिरामी नै बनायो। I'm still feeling tired. School सकिने बित्तिकै आएर खाना खाएर सुतेको, अहिलेसम्म सुतेको सुतै छु। टाउको भारी भारी भइरहेछ। मलाई लाग्छ, नेपालबाट जति पनि विदेश आउनुहुन्छ, उहाँहरूले काम त पक्कै पनि गर्नुहुन्छ, होइन? तर यदि नेपालमा कुनै कामको अनुभव छैन भने चाहिँ you will get tired just like me. त्यस कारणले तर हिम्मत चाहिँ हार्नुहुन्न। काम नगरी त कसरी पढ्ने, होइन? काम त गर्नै पर्छ, पढाइलाई पनि समय दिनुपर्छ। तर जे होस्, सेकेन्ड डेको कामले, उभिँदै गर्ने कामले खुट्टा घुँडा ढाड पनि दुखिरहेछ। अनि त्यति गुड पनि महसुस गरेको छैन। त्यही हो आजको अपडेट चाहिँ ल। त्यही हो, बाँकी कुराहरू पछि गर्दै जाउँला। Let's go. Thank you for watching.